रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएर किन फसाइराखेको छ यो अहिलेको सरकारले? सुप्रिम सहकारीमा पैसा जम्मा गर्ने पीडित व्यक्तिहरूले नै हामीले रवि लामिछानेको नाउँ उल्लेख गरेर निवेदन अथवा उजुरी दिएकै छैन, त्यो कसरी भयो? मेरो नाउँ त्यहाँ कसरी आयो? यो कसले गर्यो? राजनीतिक प्रतिशोध साधेर एकजना व्यक्तिलाई पीडित जनता प्रयोग गरेर फसाउन पाइँदैन भनेर उनीहरूले भनिसके पछाडि अब रवि लामिछानेलाई फसाउन कति हदसम्म गिरेको रहेछ यो पुलिस प्रशासन, अदालत, नेपाल सरकार भन्ने कुरो त जनताले प्रष्ट थाहा पाइसके नि, होइन? अब पनि हामी नेपाली काङ्ग्रेस, एमाले भनेर पछि लाग्दै हिँड्छौँ भने आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सोसर हो र अब जनताले बुझ्न पर्छ है त।